आदरणीय दाइ भाइ दिदी बहिनीहरू, म तपाईँहरूको सामनेमा इस्लाम सम्बन्धी कुरा गर्दा गर्दै एकजना नेपाली दाई जो इस्लाम धर्मलाई चाहिँ रोज्नु भएको थियो, त्यसको जीवन गाथा तपाईँहरूको सामनेमा राखेका थिएँ। त अब म तपाईँहरूको सामनेमा एक अमेरिकन बहिनी भन्नु या दिदी बहिनी भन्नु, त्यसको जीवन गाथा तपाईँहरूको सामनेमा राख्दैछु। त्यो पनि सुनि नै हाल्नु र विचार गर्दै गर्नुहोला है। त ल सुन्नु हो, उसको भनाइ छ, यानि त्यो दिदीको भनाइ छ, जसको मलाई खोजी थियो। उसले भन्छ, एक अमेरिकी महिलाको जीवन गाथा। कलेजकी एक किशोरी छात्रा जसले सामाजिक जिन्दगीको आनन्द लिन सुरु नै गरेकी थिइन् कि उनी धेरै छिटो आमा बन्न पुगिन्। 23 वर्षको आयुमा उनी दुई बच्चाकी आमा मात्र होइन, बरु पार पाचुके तलाक पनि पाइसकेकी थिइन्। उहाँको यो जीवनगाथा मासिक हाम्रो सौगात काठमाडौँ फागुन चैत 2055 अङ्क 55 अङ्क 2 मा प्रकाशित भएको थियो। उनी भन्दछिन्, यद्यपि यति बेलासम्म पनि म कलेजमा पढ्ने गर्थे। कयौँ वर्ष पहिलेदेखि मेरो नियम थियो, सप्ताहको अन्तिम दिन न्युयोर्क सिटीका ती पार्टीहरूमा गुजार्दथे जसलाई आज बढी सभ्य शब्दहरूमा नाइट क्लब भनिन्छ, किनकि एक नारीप्रति जति नकारात्मक रवैयाहरू हुन सक्दछ, एक नारीप्रति जति नकारात्मक रवैयाहरू हुन सक्दछन् ती सबै यी पार्टीहरूमा हुने गर्दछन्। यसका बावजुद यी नाइट क्लबहरूमा मेरो जानु आउनु मेरो सप्ताहभरिको महत्त्वपूर्ण गतिविधिहरूमध्ये एक हुने गर्थ्यो। नाइट क्लबको त्यसै प्रकारको एक पार्टीमा एक राति मेरो भेट केही यस्ता मानिसहरूसँग भयो जो स्वयंलाई हिब्रू इब्रानी भन्थे। कुरै कुरामा धर्मको सम्बन्धमा उनीहरूसित मेरो बहस सुरु हुन पुग्यो। मलाई उनीहरूप्रति रिस उठिरहेको थियो, यस कारणले कि उनीहरू जानी बुझी यस प्रकारको क्लबमा किन आएका छन्। यदि उनीहरू वास्तवमा धर्मप्रति गम्भीर छन् भने। अर्कोतर्फ त उनीहरूको दावा यो थियो कि उनीहरू एक अवैध इब्रानी समूहका अङ्ग हुन्। उनीहरूले मलाई आफ्ना धर्मका केही मूल सिद्धान्तहरूका बारेमा बताए। अरू मैले उनीहरूको आलोचना गरेँ र उनीहरूसँग वाद विवाद नै भयो कि एकातर्फ त उनीहरू धर्मको सन्दर्भमा मादक पदार्थलाई पाप बताउँदछन्, अर्कोतर्फ सिगरेट एवं अन्य नशालु पदार्थबाट चल्ने नाइट क्लबमा बसिरहेका छन्। उनीहरूको यस विरोध सभामा जे जति आलोचनात्मक टिप्पणी मैले गर्न सक्थेँ त्यो मैले गरेँ। हामी बीच बहस जारी नै थियो कि कुनै विषयको व्याख्याको दौरान उनीहरूले अब्राहम ईश्वरदूत इब्राहिमको उल्लेख गरे। म यस बहसको दौरानमा उनीहरूको कुरा सुन्नुका साथै उनीहरूका गतिविधिहरूको पनि अवलोकन गरिरहेँ। सदादेखि मेरो रुझान धर्मतिर थियो। अझ बाल्यकालदेखि नै मेरो धर्मप्रति रुचि थियो। यसका बावजुद कहिले बाइबलको अध्ययन गर्न सकिनँ, किनकि जहिले पनि बाइबल पढ्न सुरु गर्दा त्यसको पहिलो अध्याय जन्मको अध्यायमा उल्झन पुग्थे र शङ्का उपशङ्काको घेरामा घेरिन्थे। म यो बुझ्नलाई बिल्कुल असमर्थ थिएँ कि आखिर मानिसहरू झुट किन बोल्दछन्, नशालु पदार्थ सेवन किन गर्दछन्, आदि आदि आदि। मेरी माता एक यहुदी समुदाय गोहानसँग सम्बन्धित हुनुहुन्थ्यो। स्वाभाविक रूपमा बाल्यकालदेखि नै मेरो झुकाव पनि धर्मतिर थियो, तर यौवनावस्थामा नै मैले यस धर्मलाई त्यागिदिएकी थिएँ। यी अवैध इब्रानी यहुदीहरूसँग भेटेर उनीहरूको कुरा सुनि म भित्र यो भावना पैदा भयो कि यिनीहरूको कहानीमा कुनै चिज कहीँबाट हटाएको छ। जाँदा जाँदै मैले यो राय प्रकट गरिदिएँ कि यदि उनीहरू आगामी हप्ता पनि यहाँ आउने हुन् भने म उनीहरूको गल्तीलाई स्पष्ट रूपमा तर्कका साथ सामुन्ने पेश गरिदिने छु। मलाई उनीहरूको जुन कुराले सबभन्दा बढी घचिटियो, त्यो उनीहरूको ईश्वरको प्रिय हुनु र नस्ली श्रेष्ठताको मान्यता थियो। ईश्वरको सम्बन्धमा यो धारणा मेरो सोचाइभन्दा बाहिरको थियो, जसमा नसल, वर्ण, रङको आधारमा उसले कसैलाई मन पराउँछ र कसैलाई पराउँदैन, जसले आफ्नै उत्पत्तिमा विभेद गर्दछ। मेरो सोचाइमा ईश्वरको बारेमा यो धारणा उसको महानताको विरोध थियो। म कलेजमा पढ्थेँ। अरू मेरो लागि राम्रो अवसर यो थियो कि म कक्षामा खाली रहेको बेला कलेजका पुस्तकालयहरूबाट लाभान्वित हुन सक्थे। अरू पछिल्लो समाप्त विभिन्न पुस्तकहरूमा गई अध्ययन गर्न थाले। अरू पछिल्लो सप्ताह विभिन्न पुस्तकालयहरूमा गई अध्ययन गर्न थाले। सबभन्दा पहिले मैले धार्मिक ग्रन्थ तौरेतको खोजी गरेँ। मेरो ध्यानमा यो पनि रह्यो कि अन्य धर्म ग्रन्थहरूको पनि अध्ययन होस्। पुस्तकालयमा तौरेत पाइन्न, परन्तु अन्य धार्मिक ग्रन्थहरूको अध्ययन गरेँ, तर आफ्नो प्रश्नको उत्तर पाउन असमर्थ रहेँ। मलाई थाहा थिएन कि मलाई कुन चिजको जरुरी छ। फेरि पनि मलाई विश्वास थियो कि यदि म ती इब्रानीहरूको विचारधारालाई तौरेतको बयानले परास्त गर्न सकिन भने पनि म आफ्नो जवाफ बाइबलको त्यस खण्डमा खोजी गर्न म अवश्य सफल हुन सक्नेछु जुन जन्मको अध्याय कहलाउँछ र जसबाट म केही हदसम्म परिचित पनि थिएँ। यस दौरान मैले न्यू टेस्टमेन्ट, भागवत गीता आदि ग्रन्थहरूको अध्ययन गरेँ, तर मलाई आफ्नो समस्या समाधान भइरहेको छ जस्तो लागेन। मैले सोचेँ कि मलाई आफ्नो समस्याको हल कुरानमा खोज्नुपर्छ, जबकि म त्यस बेलासम्म कुरानको बारेमा केही जान्दिनथे। मैले पुस्तकालयमा कुरान पनि पाइन्। सप्ताह बरु तेजीका साथ गुजर्दै गइरहेको थियो र मेरो खोज दौराहा जारी थियो। त्यसै बेला मलाई सम्झना आयो कि मेरी बहिनीकी एक साथी मुस्लिम हुन्। मैले सोचे कि उनीसँग अवश्य कुरान होला, यदि छैन होला भने मेरो लागि उनले कहीँबाट अवश्य ल्याइदिनेछन्। यदि छैन होला भने मेरो लागि उनले कहीँबाट अवश्य ल्याइदिनेछिन्। मेरो सोचाइ सही निस्कियो। उनले मलाई पवित्र कुरान ल्याइदिइन्। त्यस दिन र शनिबारको दिनको अन्तरालमा जे जति समय थियो त्यसको अधिकांश भाग मैले कुरानको अङ्ग्रेजी अनुवादको अध्ययनमा लगाइदिए। जसरी मैले कुरानको अनुवाद पढ्दै गएँ त्यसै गरी एक किसिमले त्यसमा डुब्दै गएँ। कस्तो किताब थियो यो, म यसलाई पढ्दै गइरहेको थिएँ। त्यसबेला मलाई यो महसुस भइरहेको थियो कि कुनै चिज मबाट खोसिएको थियो जुन फिर्ता प्राप्त भइरहेको छ। म योसम्म भुलेँ कि कुरान कुनै खास तथ्यको खोजीको लागि मैले प्राप्त गरेकी थिएँ। तर जब मैले सुरा बकराको आयत श्लोक नम्बर 171 सम्म पढेँ तब मेरो प्रश्नको उत्तर पनि मैले पाइसकेँ। यी आयतहरूमा ईश्वरदूत इब्राहिमको उल्लेख भएको छ। कुरानका यी श्लोकहरूमा नै मैले धर्मको सच्चाइको पनि पत्तो पाइहालेँ। यहुदी भन्छन् कि यहुदी हौँ भने सन्मार्ग पाउनेछौँ, इसाई भन्छन् कि इसाई हौँ भने सन्मार्ग पाउनेछौँ। यिनीहरूसँग भन, होइन, बरु सबैलाई छोडेर इब्राहिमको मार्ग अपनाऊ र इब्राहिम मुश्रिकहरू बहुदेववादीहरू मध्ये थिएनन्। ए आस्थावान मुस्लिमहरू हो, भन, हामीले ईमान ल्यायौँ अल्लाहमाथि र त्यस मार्गदर्शनमाथि जुन हामीतर्फ अवतरण भएको छ र जो इब्राहिम, इसहाक, याकूब र याकूबका सन्तानतर्फ अवतरण भएको थियो र जो मूसा, ईसा तथा अरू ईशदूतहरूमाथि उनका पालनकर्ताको तर्फबाट दिएको थियो। हामी यिनका बीच कुनै विभेद गर्दैनौँ र हामी अल्लाहका आज्ञापालक मुस्लिम हौँ। यसै दौरान मैले निरन्तर कुरान पढेँ। अरू मलाई कुनै यस्तो कि व्यक्तिको आवश्यकता थियो जसले मलाई केही व्यक्तिहरूसँग परिचय गराओस् जो यस पुस्तकमाथि आस्थावान होस्। शनिबारको दिन म त्यस नाइट क्लबमा पनि गएँ, तर त्यहाँ बस्ने मनसाईका साथ होइन। मैले छिटै ती इब्रानीहरूलाई पाएँ र उनीहरूलाई ईश्वरदूत इस्माइलको बारेमा बताएँ।
जसको उल्लेख उनीहरूले सुनाएका कहानीमा थिएन। त्यहाँबाट निस्कँदै मैले हृदयदेखि नै प्रण गरेँ कि अरू फेरि म यहाँ कहिले आउँदिन, किनभने म एक अल्लाहमाथि इमान ल्याइसकेकी थिएँ। जुलाई 1971, जुलाई 1979 इस्वीमा आइतबारको त्यो दिन थियो जब न्युयोर्क सहरको एक मस्जिदमा अध्ययनको एक कार्यक्रमपछि मैले इस्लाम धर्म अपनाएँ। तबदेखि मेरो सङ्घर्षको केन्द्र इस्लाम हो। म यसको सही जानकारीका साथ यसलाई व्यवहारमा पनि उतार्दछु। म आज पनि नियमित रूपमा कुरान पढ्छु। ती मानिसहरूलाई जसले इस्लाममा चासो देखाउँछ तिनीहरूलाई उपहार स्वरूप कुरान नै दिन्छु र अल्लाहसँग प्रार्थना गर्दछु कि उसले सत्यको खोज कर्तालाई इस्लामतर्फ मार्गदर्शन गरिरहोस्। आमीन।